दुर्योधनले 5 गाउँ दिएको भए के महाभारतको युद्ध हुने थियो? यसको उत्तर हो सायद हुने थिएन। पाण्डवहरूले कहिले पनि चाहेका थिएनन् महाभारत युद्ध होस् भनेर। उनीहरूले आफ्नो हकको लागि बारम्बार शान्तिको प्रयास गरे। उनीहरूले 12 वर्ष वनवास सहे, उनीहरूले 1 वर्ष अज्ञातवास सहे। त्यति मात्र नभइकन त्यसपछि उनीहरूले त्यही पनि शान्ति र न्यायको बाटो रोजे र यही सिलसिलामा भगवान श्रीकृष्ण हस्तिनापुर जानुभएको थियो शान्तिको प्रस्ताव लिएर, हैन, कि ल पाण्डवहरूको हक अधिकार दे भनेर। तर दुर्योधनको अहंकारले त्यो कुरालाई स्वीकारेन, मानेन। र लास्टमा भगवान श्रीकृष्णले यो युद्धलाई बढाउनुभन्दा कम्प्रोमाइज गर्ने कुरा गर्यो क्या। के कुरा भन्नुभयो उहाँले भनेदेखि, ल नि त ठिकै छ, अब समान हक नदिए नि, तिनीहरूको अधिकार पुरै नदिए नि, ल 5वटा गाउँ त दे नि त कम्तीमा पाण्डवहरूलाई। तर दुर्योधनको अहङ्कारले के भन्यो, तिनीहरूलाई त म एउटा सियोको टुप्पो जति जमिन पनि दिन्न भन्ने टाइपको कुरा गर्यो क्या। त्यति भइसकेपछि त्यो अहङ्कारले गर्दा नै त्यो युद्धमा परिणत भयो र युद्धमा परिणत भइसकेपछि आफ्नो हकको लागि लडेर युद्धमा परिणत भइसकेपछि के भयो, लास्टमा लाखौँ योद्धाहरू पनि मारिए। त्यति मात्र नभइकन कौरव वंशको नै अन्त्य भयो। हो, यही कुरा नै अहिलेको समाजमा पनि, अहिलेको परिवारहरूमा पनि, धेरैजसो परिवारमा यही कुरा दोहोरिँदैछ क्या। कसैको वैधानिक हक खोस्नु, हैन, कसैलाई सम्पत्ति नदिनलाई लोभ, यति लोभ गरेर, हैन, आफू एक्लै खाम भन्ने सोचले नै अरूलाई अन्याय गरेर त्यस्तो गर्नु भनेको अहिलेको परिवारमा पनि यो खास गरी महाभारत जस्तै युद्ध सुरु गर्नु सरह हो क्या। तर पनि मान्छेहरूले त्यस्तो गर्छन्। हुन त दाजुभाइको अंश खायो भने मान्छेलाई पच्दैन पनि भनिन्छ, हैन, तर पनि किन त्यस्तो गर्छन् थाहा छैन, हैन। अब के पाण्डव 12 वर्ष वनवास सह्यो, 1 वर्ष अज्ञातवास रह्यो भन्ने बित्तिकै के तिनीहरू गलत हो त? तिनीहरू त अन्यायमा परेकै हो नि त। भनेपछि जो कहिलेकाहीँ बाहिर हुन्छ, जो वनवासको रूपमा काटिरहेको हुन्छ, तिनीहरू सबै गलत हुन्छन् भन्ने पनि हुँदैन क्या। तर पनि खै अहिलेको समाज, अहिलेको परिवारले यो कुराहरू किन बुझ्दैन? अब यो फेरि सबैलाई भनेको पनि होइन, जसको परिवारमा यस्तो हुन्छ, जुन समाजमा त्यो न्याय दिलाइँदैन, हैन, त्यसको लागि भनेको। त्यही भएर यो महाभारतको युद्ध गर्नुभन्दा महाभारत जस्तो अब त्यत्रो ठुलो भयानक युद्ध नभए नि, हैन, तर परिवारमा झैझगडा गर्नु र त्यो कसैको हक खोस्नुभन्दा शान्तिपूर्ण तरिकाले यदि कसैले कममै पनि चित्त बुझाएर ल नि त यो झगडा गर्नुभन्दा यस्तो गरौँ भनिरहेछ भने त्यो सहमति जनाउनु राम्रो हो क्या। त्यो दुर्योधन जस्तो अहङ्कारमा आएर म त तँलाई त सियोको टुप्पो जति पनि जमिन दिन्न भन्नु भनेको मूर्खता हो क्या। किनभने त्यो मूर्खताको कारणले नै कौरव वंशको अन्त्य भएको हो क्या खास गरी। अब मैले बुझेको कुरा चाहिँ यही नै हो साथीहरू, होइन। अब तपाईँहरूको विचारमा तपाईँहरूले चाहिँ महाभारतबाट, होइन, अहिलेको समाजको लागि कुन पाठ चाहिँ काम लाग्छ, तपाईँहरूले कुन पाठ चाहिँ सिक्नु भएको छ महाभारतबाट, त्यो चाहिँ कमेन्ट गर्नु होला है साथीहरू। अब यो कुनै स्क्रिप्ट बिना लेखेको हुनाले अब अगाडि पछाडि के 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 यताउति भइहाल्छ, होइन, बोल्दा बोल्दै जस्तो सोच आउँदै जान्छ त्यही अनुसार बोलिन्छ, अलिकति त्यसमा चाहिँ कम्प्रोमाइज गर्नु होला साथीहरू, होइन। यस्तै हो, हस् त, धन्यवाद।